मिलेको छ गलकोट नगरपालिका 2लाई अङ्क रहेको छ 5-4। खेल निकै प्रतिस्पर्धा हामी देख्न सक्छौँ।
रेकर्ड गर्न पर्यो, लाइभमा उचित देखेन।
मेरो हिजो दिमाग खराब भएर मैले यस्तो गर्दैछु।
Net touch.
Net touch भयो।
भलिबल प्रतियोगितामा अहिलेसम्म हामीसँग दर्ता भएका टिमहरू ऋषिखोला गाउँपालिका 6, तमानखोला 2, तमानखोला 5, जयमुनि नगरपालिका, गलकोट नगरपालिका, बडीघाट नगरपालिका र ढोरपाटन नगर दर्ता गराउनु भएको छ। छुट्नु भएको छ भने कृपया नाम दर्ता गर्न छुट्नुभएका छ भने कृपया
धेरै राम्रो टच अप।
सम्पर्क गरिदिनुहोला। खेल संयोजक देव विगतसँग सम्पर्क गरिदिनुहोला।
स्पाइक बल नियन्त्रणमा छ मौका। सशक्त प्रहार माइकल खत्रीको निकै राम्रो रिकभर, निकै नै सशक्त प्रहार राजन परियार,
है दामी, वा क्या मजाले स्वाइप टुममा गयो है।
आकर्षक प्रहार थियो यहाँ राजन परियारबाट। नियन्त्रणमा छ।
ओहो
उत्कृष्ट प्रहार थियो, बल भने बाहिरिएको छ।
धेरै राम्रो थियो, बाहिर बल बाहिर हो।
पावरफुल स्पाइकको बल नियन्त्रणमा छ। प्लेसिङको प्रयासको बल पनि अझै आउनु छ। निकै रोचक खेल। प्लेसिङको प्रयास बल भने बाहिरिएको छ। 8-6। सशक्त प्रहार भयो। स्पाइक बल कट्न असफल, फाइदा मिल्यो झिकझाकलाई।
जालीमा है।
नम्बर कति भयो?
अङ्कको स्थिति रहेको छ 7-8।
नम्बर छ 7-8 है।
सर्भिसमा जर्सी नम्बर 5 खेलाडी बीच तालमेल नमिलेको कारण फाइदा मिलेको छ ऋषिखोला 2लाई, अङ्क रहेको छ 8 बराबर।
Powerful spike Michael Khatri.
अब गलकोट नगरपालिका 2 को पक्षमा अङ्क रहेको छ 9-8।
बल काट्न असफल। अग्रतामा देख्न सक्छौँ गलकोट 10लाई।
हेलो, नमस्कार। म यता भलिबल लाइभ गर्न आएको थिएँ, त्यही भएर कि पसलमा कोही पनि छैन, हल्का सौदा सामान आएको। को आएर?
उत्कृष्ट ब्लक यहाँ माइकल खत्रीबाट।
बल पुनः गलकोट नगरपालिका 2 को पक्षमा।
टाइमआउटको माग यहाँ।
दोस्रो सेटको पहिलो टाइम खेलाडी सब्स्टिट्युट जर्सी नम्बर 4 आउट 2 इन।
पावरफुल स्पाइक मदन सरदार। 9-11।
निकै उत्कृष्ट स्पाइक्सले आफ्नो खातामा अङ्क थप्दै अङ्कलाई 9 बनाउन सफल। अङ्क रहेको छ 9-11।
उत्कृष्ट प्रहार।
पावरफुल स्पाइकसँगै आफ्नो खातामा अङ्क थप्दै अङ्कलाई 12 बनाउन सफल गलकोट नगरपालिका, अङ्क रहेको छ 12-9।
म दुईजना बालबालिका अलिक धेरैजना गर्नुपर्छ समाचार
गलकोट सक्रिय यहाँ।
सुनारीहरूकोमा हो क्या आउनु त।
मन्दिरको उहीमा।
बल गलकोटकै पक्षमा, अङ्क रहेको छ 13-9।
भराइ नै निकालेर राख्नु
गाडी
अरे बाप खतरा
मामा गाडी भरेको निकै नै आकर्षक आउटसाइड प्रहार
निकै पावरफुल आउटसाइड स्पाइकसँग आफ्नो खातामा अङ्क थप्दै अङ्कलाई 14 बनाउन सफल गलकोट नगरपालिका 2, 14-9।
बल भने सकेन।
ए ब्लेसिङ
निकै लामो समयको अन्तरालमा अङ्क जोड्न सफल भएको छ ऋषिखोला गाउँपालिका
है।
बल सुचालु हुन पुग्यो, फाइदा मिलेको छ यहाँ वडा नम्बर
खराब सर्भिसको कारण फाइदा गलकोट नगरपालिकालाई, अङ्क रहेको छ 15-10।
उत्कृष्ट प्रहार दिपेन्द्र खान 11।
धेरै राम्रो स्पाइक।
11-15। लगत्तै ऋषिखोला गाउँपालिका 7 भर्सेस ढोरपाटन नगरपालिका 5 बीच प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यहरू तयारीका साथ खेल मैदान वरिपरि बसिदिनुहोला।
टच आउट प्रहार दिपेन्द्र खानले
बचाउ है।
बल आउट, जसको फाइदा ऋषिखोला गाउँपालिका 2लाई, अङ्क रहेको छ 12-15, 12-15।
निकै नै शानदार प्रहार, निकै नै उत्कृष्ट स्ट्राइकहरू देख्न
कति राम्रो स्पाइक।
निकै उत्कृष्ट स्पाइकहरू हामी देख्न सक्छौँ गलकोट नगरपालिका 2का खेलाडीहरूबाट।
पाइरहेको
अङ्कलाई 16 बनाउन सफल, अङ्क रहेको छ 16-12।
गाउँमा टुर्नामेन्ट हुन्छ नि यिनीहरूको भाग।
साथीले दाजु चाहिँ देख्यो है क्या भन्ने
उत्कृष्ट बलक, फेरि अर्को उत्कृष्ट बलकसँगै खातामा अङ्क थप्न सफल ऋषिखोला गाउँपालिका 2, अङ्क रहेको छ 13-16।
उत्कृष्ट ट्रिकी स्पाइक यहाँ अशोक सुनार अङ्क बढाउँदैछ यहाँ। निकै दबावपूर्ण खेल प्रदर्शन गरिरहेको छ।
यार है।
पावरफुल स्पाइक थियो लालचन्द्र तर्फबाट, बल बाहिरिएको छ।
स्पाइक
18-14।
18-14 अरे है।
नम्बर 6 18-14।
भनिदिन्छन्
अब भन्छ कि खुसी आयो कि के छ भाइ।
भन्दै भन्दैनन्। 4 नम्बर गएको है गलकोटको।
आदरणीय दर्शक महानुभावहरू देख्न सक्छौँ निकै रोचक खेल सञ्चालन भइरहेको छ।
स्पाइक बाहिर है, नम्बर थप्यो गलकोट।
अङ्क 19-14।
ल 19-14 ल।
19-14 है। 5 नम्बरको अग्रता गलकोटको।
सर्भिसमा गलकोट नगरपालिकाका खेलाडी
गीत आउँछ नि बोल्न जानु।
निकै पावरफुल स्पाइक, निकै राम्रो बचाउ।
दामी दामी ल।
मदन सुन्तलको पावरफुल स्पाइक सँगसँगै अङ्क जोड्न सफल देशीखोला गाउँपालिका 2, जुक्जाखोला अङ्क 15-19।
15-19।
15-19 है।
सर्भिसमा सुरेन्द्र झट्टाल
प्रयास थियो
निकै राम्रो करप जाम है।
निकै उत्कृष्ट ब्लकिङसँगै अङ्क जोड्दै देशीखोला गाउँपालिका 2, जुक्जाखोला सरी देशीखोला गाउँपालिका 2 अङ्क 16-19।
लेखेको छैन के भन्नु होइन र।
निकै पावरफुल स्पाइक थियो, बल भने बाहिरिन पुग्यो, जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 17-19।
है पछ्याइरहेछ है खोलाले।
दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउट गलकोट नगरपालिका 2बाट अङ्क 19-17। पावरफुल स्पाइक थियो, बल भने बाहिरिन पुग्यो, जसको फाइदा गलकोट नगरपालिका 2 को पक्षमा अङ्क 20-17।
नम्बर 26-17।
निकै पावरफुल स्पाइक थियो मदन सत्यालबाट, जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 18-20।
कहाँबाट आउनु त?
मौका छ गलकोट नगरपालिका 2लाई, तर बल भने कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका 2 को पक्षमा अङ्क 21-18। निकै पावरफुल स्पाइक मदन सत्यालबाट, जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 19-21। निकै पावरफुल स्पाइक दिपेन्द्र कार्कीबाट, जसको फाइदा निसीखोला गाउँपालिका 2 अङ्क 20-21। निकै पावरफुल स्पाइक जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 21 बराबर। दिपेन्द्र कार्कीको यो पावरफुल स्पाइक सँगसँगै अङ्क जोड्न सफल निसीखोला 2 अङ्क 22-21। मौका छ निसीखोला 2लाई। निकै राम्रो टिपिङ थियो, बल पनि बाहिर पुग्यो, जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 23-21।
नम्बर 23-21। खेलाडी परिवर्तन गलकोटबाट।
कृपया निस्कोला गाउँपालिका टिम कोचज्यू आफ्नो सपोर्टरलाई आफ्नो ठिक ठाउँमा राखिदिनु होला।
ल हेर
निकै पावरफुल स्पाइक थियो, बल पनि कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका 2 को पक्षमा अङ्क 22-23।
ए बल आउट, स्पाइक बाहिर नम्बर 23 बराबर भयो।
स्पाइक पनि बाहिर पुग्यो, जसको फाइदा अङ्क 23 बराबर। निकै पावरफुल क्विक स्पाइक, निकै राम्रो बचाउ, बल पनि कट्न सकेन, जसको फाइदा निसीखोला गाउँपालिका 2 को पक्षमा अङ्क 24-23, सेट पोइन्ट।
नम्बर 24-23 है।
सर्भिस बाहिर है,
सर्भिस पनि बाहिर पुग्यो, जसको फाइदा गलकोट नगरपालिका 2 को पक्षमा अङ्क 24 बराबर।
24 बराबर।
उटाकाल जित्यो भने सक्यो नि।
सक्यो। ए ब्लक राम्रो है,
निकै उत्कृष्ट ब्लकिङ, जसको फाइदा गलकोट नगरपालिका 2 को पक्षमा अङ्क 25-24।
25-24 है।
म्याच पोइन्ट
ओहो
स्पाइक निकै राम्रो प्रहार बलको हावामा रहेको छ।
मौका छ गलकोटलाई।
उत्कृष्ट प्रहार छेक
ब्लक है, कडा ब्लक। ओहो ओ my God, निकै राम्रो स्पाइकसँगै ल यो दोस्रो सेट पनि गलकोटले लिएर यो गेम आफ्नो हातमा पार्यो है।
निकै पावरफुल स्पाइक सँगसँगै 24को विरुद्ध 26 अङ्क लिँदै दोस्रो सेट पनि गलकोट नगरपालिका 2ले हात पारेको छ।
धेरै।